नमस्ते, 안녕하세요। हामीले EPS to be text बुकका विभिन्न च्याप्टरको अध्ययन गर्ने क्रममा आज हामीले EPS to be text बुकको 11 च्याप्टरको थेवा र एन्सुको क्लास लिन गरेका छौँ। यो 11 च्याप्टरमा चाहिँ के छ भने छिबानिल छ। छिब आनिल भनेको घरेसी काम है, घरभित्रको काम। छिब भनेको घर हो, छिब भनेको घर भयो, आन भनेको भित्र, इल भनेको काम, घरभित्रको काम भने यसको मतलब घरेसी काम सँग सम्बन्धित यो च्याप्टरमा उल्लेख गरेको छ। योसँग हामीले यसमा भएको कुराहरू आज हामी क्लास गरेका छौँ है। सबभन्दा पहिला यो च्याप्टरको किताब पढ्नुभन्दा अगाडि, यहाँ लेखेको कुरा पढ्नुभन्दा अगाडि यसको बेसिक मिनिङहरू के छ पहिला मिनिङ जान्नुपर्ने हुन्छ हामीले। पहिला हामी मिनिङको लिस्ट हेरौँ अनि त्यसपछि हामी अरू यसमा उल्लेख गरेका कुराहरूलाई व्याख्या गर्न हामीलाई सहिलो हुन्छ र तपाईँहरूलाई पनि मिनिङ नजानेसम्म बुक पढ्न असहज हुन्छ र तपाईँहरूले सबभन्दा पहिला फर्स्ट प्रायोरिटी भनेको मिनिङलाई जोड दिनुपर्छ है त। यो घरभित्र कामसँग बेसिक मिनिङहरू छ, यसको एडभान्स मिनिङ पनि छ। एडभान्स मिनिङलाई चाहिँ मैले तपाईँलाई त्यो छङ्बो र मुनुवाको मिनिङलाई चाहिँ एडभान्स मिनिङमा मैले उल्लेख गरेको छु। यसलाई चाहिँ छङ्बो र मिनिङ त्यो मुनुवाभन्दा बेगर अरू पानाको अरू पेजका मिनिङहरूलाई चाहिँ मैले बेसिक मिनिङमा उल्लेख गरेको छु, किनभने यो हामीले ग्रामर पढ्नुभन्दा अगाडि, बुक सुरु गर्नुभन्दा अगाडि हामीले पढिसकेका हुन्छौँ, त्यस कारण यसलाई रिभिजनको रूपमा मात्र लिने हो, यसलाई बेसिक मिनिङको रूपमा मैले उल्लेख गरेको छु है। छिप आनिल भनेको छ घरभित्रको काम। सुरेगी फोहोर, फुल्ली फेछुल भनेको छुट्याएर डिस्ट्रोय गर्ने, छुट्याएर फाल्ने, फुल्ली फेछुल, फुल्ली भनेको छुट्याएर फाल्ने। फरिनु फप भनेको छ, फरिनु फप भनेको फाल्ने तरिका, फरिदा भनेको फाल्नु, फप भनेको तरिका हो, फाल्ने तरिका, त्यो फोहोर मैलाहरू फाल्ने तरिकाको व्याख्या गरेको छ यसमा। अनि इल्बान सुरेगी भनेको छ साधारण टाइपका फोहोरहरू। उम्सिकमुल सुरेगी भनेको खानेकुराबाट निस्कने फोहोर, खाद्य पदार्थको फोहोरहरू। छेवार्यङ फुम भनेको छ पुनः प्रयोग गर्न मिल्ने, छे भनेको थाहा छ नि, छे भनेको पुनः हो, अनि वार्यङ फुम वाल्दो भनेको क्रियाकलाप हो नि, पुनः क्रियाकलाप भने जस्तो हो, तर छेवार्यङ फुम भनेको पुनः प्रयोग गर्ने सामानहरू है। यो छेफुमबाट आएको, यो छेफुम भनेको के हो? छेफुम भनेको सामान हो नि। अनि इयोङ भनेको के भयो? अनि वाल्दोङ भनेको के हो? वाल्दोङ भनेको क्रियाकलाप भयो। अनि छे भनेको के हो? छे भने पुनः, छे वाल योङ फुम, छे वाल योङ फुम भएपछि पुनः प्रयोग गर्न मिल्ने सामान भनेर यहाँ व्याख्या गरेको छ। हनोत भनेको छ, हनोत भनेको पुराना कपडाहरू। युरी सिसा, छोङ्गी भनेको कागज, कागजका पेपरहरू। खेन भनेको can, can beer, can जुसहरू हुन्छ नि, त्यसको क्यान भयो। अनि प्लास्टिक भनेको प्लास्टिकको कुराहरू। सुरेगी फोङथुए नत्था भनेको, सुरेगी भनेको फोहोर मैला, फोङथु भनेको थैलो, नत्था भनेको राख्नु, फोहोर मैलाको थैलोमा राख्नु। उम्सिकमुल सुरेगी थोङ भनेको छ, उम्सिकमुल सुरेगी भनेको खाद्य पदार्थको फोहोर राख्ने थैलो भनेको। तारो फरिदा भनेको छ, तारो भनेको छुट्टा छुट्टै, फरिदा भनेको फाल्नु। सुगहामे फरिदा भनेको छ, सुगहाम भनेको सङ्कलन गर्ने भाँडो, जम्मा गर्ने भाँडो। कुनै एउटा फोहोर मलाई भनेर लेखेको बट्टा देख्नुहुन्छ नि तपाईँले बाटोमा, अथवा कुनै होटल अगाडि, कुनै घर अगाडि चाहिँ फोहोर मलाई भनेर लेखेको एउटा बट्टा देख्नुहुन्छ, त्यसलाई भन्छ सङ्कलन गर्ने भाँडो, त्यसको नाम हो सुगहाम। अनि त्यो फरिदा भनेको फाल्नु, त्यो सङ्कलन गर्ने भाँडोमा फाल्नु, हाम भनेको बक्स भयो। अनि अर्को छ फोङथुए नत्था भनेको थैलोमा राख्नु, सुरेगी फरिदा भनेको फोहोर फाल्नु, खाप्छी भनेको उस्तै, इल भनेको काम, इलबान सुरेगी भनेको साधारण टाइपको फोहोरहरू, युरिफेङ भनेको छ सिसाको बोतल, तारो भनेको छुट्टै, खिदा भनेको घस्रनु, घस्रेर हिँड्नु। अनि अर्को 25 मा छ पाल्ले भनेको छ, पाल्ले भनेको यसमा चाहिँ पाल्ले हाँदा भनेको छ नि है, हेर्नुहोस् है त, पाल्ले हाँदा भनेको चाहिँ भर भयो, यो क्रिया हो। हाँदा जोडेपछि कुनै पनि उमा हाँदा जोडेपछि हाँदा भर भयो, क्रिया भयो। पाल्ले हाँदा भनेको लुगा धुनु भयो। यो हाँदा हटाएर पाल्ले मात्रै भयो भने चाहिँ धोएको कपडा अथवा धुनलाई तयार गरेको कपडा भन्ने जनाउँछ पाल्ले हाँदा। थारिमी आइरन, सेथाकिलो थोलिदा भनेको छ लुगा धुने मेसिन। सेथाकी भनेको थाहा छ नि, यो गी आएपछि यसले के जनाउँछ? मेसिन जनाउँछ। जस्तै छङ्सोगी, सेथाकी, साजिनगी, यही लास्टमा गी आएको छ नि, यसले मेसिन जनाउँछ। सेथाकी भनेको लुगा धुने मेसिन चलाउनु भयो। अनि अर्को छ 28 मा पाल्लेरो नल्ला भनेको छ। पाल्लेरो नल्ला भनेको कपडा सुकाउनु।
कपडा सुकाउनु है। पाल्लेरो नल्ला भने कपडा सुकाउनु, धोएको कपडा सुकाउनु। पाल्लेरो खत्ता भनेको चाहिँ धोएको कपडा उठाउनु, खत्ता भनेको उठाउनु हो। अब खत्ता भनेको कहिलेकाहीँ अर्को अर्थ हिँड्नु पनि जनाउँछ हैन, हिँड्नु पनि जनाउँछ, तर पाल्लेरो खत्तालाई धोएको कपडा हिँड्नु भन्ने अर्थ लगाएको होइन। यो मान्छे हिँड्ने भन्ने क्रममा चाहिँ खत्ता हुन्छ, तर यसमा चाहिँ पाल्लेरो खत्ता भनेको कपडा उठाउनु हो। अनि ओसोल थारिदा भनेको छ, ओसोल थारिदा भनेको कपडामा आइरन लगाउनु, ओत भने कपडा, थारिदा आइरन लगाउनु। ओसोल खेदा भने कपडा पट्याउनु, खेदाको तपाईँले अर्को छप्ता पनि लेख्न सक्नुहुन्छ है। ओसोल छप्ता भनेको कपडा पट्याउनु। छङ्सो हादा लेख्नु, छङ्सो हादा भनेको सरसफाइ गर्नु, सरसफाइ हो। अब यहाँ हादा जोडेपछि छङ्सो हादा भनेको सरसफाइ गर्नु भन्ने क्रिया बन्छ। फिज्जारू भनेको कुचो, खल्ले भनेको भुइँ पुछ्ने टालो, कुनै सिसाहरू अथवा भुइँहरू पुछ्ने टालोलाई खल्ले भन्छ। मन्जिरुल थल्दा भनेको धुलो झार्नु, धुलो टकटक्याउनु। छङ्नी हादा भनेको व्यवस्थापन गर्नु, मिलाउनु, छङ्नी हादा भनेको व्यवस्थापन गर्नु। अनि सुल्दा भनेको बढार्नु, भुइँ बढार्नु। छङ्सोगी रुल थोल्लिदाई, छङ्सोगी आयो नि यहाँनिर है, अहिले माथि सेथाक्की आएको थियो। छङ्सोगी भनेको भ्याकुम क्लिनर हुन्छ नि जुन त्यो कोठा सफा गर्ने, त्यसलाई चाहिँ घुमाउनलाई चाहिँ थोल्लिँदा भन्छ, त्यो अन गरेर चलाउनलाई थोल्लिँदा भन्छ। थाक्दा भनेको पुछ्नु भयो। एउरी भनेको खाना भयो, एउरी भनेको खाना। फाप्सोत भनेको खाना पकाउने भाँडो, जुन हाम्रो राइस कुकरहरू हुन्छ, खाना पकाउने जुनसुकै भाँडो हुन्छ त्यसलाई फाप्सोत भन्छ। 42मा नेम्बिरु भनेको डेक्ची। 43को चाहिँ फाबुल हादा अथवा फाबुल छित्ता भनेको छ नि, फाबुल हादा फाबुल छित्ता भनेको खाना बनाउने, यो सिमिलर मिनिङ हो। उम्सिकुल मान्दुल्ला भनेको पनि खाना बनाउनु नै हुन्छ। सलगजी हादा भाँडा माझ्नु। छङ्गी फाप्सोत, यो छङ्गी भनेको बिजुली हो है। फाप्सोत भनेको माथि भनेको थियो हामीले, फाप्सोत भनेको खाना पकाउने भाँडो, बिजुलीमा खाना पकाउने भाँडो भनेको राइस कुकर भन्न खोजेको। फ्राई पेन भनेको फ्राई पेन। अनि सेथाक सेजे भनेको छ नि, सेथाक भनेको लुगा धुनु, सेथाक की पढेको थियौँ हामीले, सेथाक की, सेथाक की भनेको लुगा धुने मेसिन भयो। यो सेजे भनेको साबुन हो, सेथाक सेजे भनेको साबुन, लुगा अथवा नि कपडा धुने साबुनलाई सेथाक सेजे भन्छ। अनि गएर यो माझ्नु यहाँको तल झरेको हो, सर्गजी हादा भाँडा माझ्नु। छुबाङ सेजे, छुबाङ सेजे भनेको किचनको साबुन, किचनमा भाँडाहरू माझ्ने साबुन। फादाक भनेको भुइँ, छाङमुन भनेको झ्याल, खाप्चागी भन्ने शब्द छ त्यहाँ, खाप्चागी भनेको 81, ओए भने किन, थोवाजुदा भनेको सहयोग गर्नु, खुरमेन त्यसो भए, छनछनी भनेको बिस्तारै, छनछनीको अर्थ हुन्छ बिस्तारै, खिसुक्सा भनेको होस्टेल, खाप्चागी त यहाँ पनि आएको थियो होइन, खाप्चागी, पाल्ली भनेको छिटो है। यसरी हामीले यो बुक पढ्नुभन्दा अगाडि पहिला बेसिक मिनिङ जान्नु पर्यो, अनि छङ्बो र मुनुवा पढ्नुभन्दा पहिला छङ्बो र मुनुवाको एडभान्स मिनिङ जान्नु पर्यो, अनि अर्को के जान्नु पर्यो, ग्रामर जान्नु पर्यो। यति सबै कुरा मिनिङ र ग्रामर जानेपछि त हामीलाई अरू कुनै पनि कुराले रोक्दैन है। यसलाई चाहिँ राम्रो तयारी गर्नु। अब हामी बुक हेरौँ। ल अब हेर्नुहोस् न के छ भने ख्यान हागो युरी फेङ्गुल खाच्छी फरयो भनेको छ। क्यान हागो, हागोले के जनाउँछ, र जनाउँछ अथवा कहिलेकाहीँ सँग पनि जनाउँछ। क्यान हागो, क्यान र युरी फेङ भनेको सिसाको बोतल, सिसाको फ्याङ भनेको बोतल, खाच्छी भनेको के हो, खाच्छी भनेको सँगै, फरिदा, फरिदा भनेको के हो, फरिदा भनेको फाल्नु। अब फरिदाको के हुन्छ, भिएसटी दा हटाएपछि री बाँकी रह्यो, रीलाई के गर्नु पर्यो, य गरेर यो गर्नु पर्यो। फरयो भनेको फाल्ने हो भनेर सोधेको होइन, तारो फरया देऊ, तारो भने छुट्टै, यो फरया देऊ, आया देऊ, अया देऊ भनेको नु पर्छ हो। यसको ग्रामर हामीले ग्रामर क्लास गरिसकेका छौँ, त्यो तपाईँले हेरिसक्नु भएको छ। आया देऊ अया देउले के जनाउँछ, नु पर्छ जनाउँछ। फरिदा भने फाल्नु, फरया देऊ भनेको फाल्नु पर्छ। ओके, अब यो च्याप्टरको ग्रामर हेरौँ है त। ग्रामरमा के लेखा छ, आया अया थेयो र रिउल केउ हो यसको ग्रामर। यो ग्रामर क्लास हामीले गरिसकेका छौँ, तपाईँले त्यो ग्रामरको भिडियो चाहिँ प्लेलिस्टमा गएर ग्रामरको भिडियो त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसलाई डिटेलमा मैले तपाईँलाई ग्रामरको भिडियो अपलोड गरिसकेको छु, त्यो हेर्नु होला है। र यो भिडियो हेरिसकेपछि यता साइडमा पनि लास्टमा भिडियो क्लिपहरू आउँछ, त्यसमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ, त्यसमा यो ग्रामरकै क्लिपहरू आउँछ है त। अब औई वर्ड मिनिङ, अहिले हामीले जति पनि बेसिक मिनिङ पढ्यौँ नि त्योसँग सम्बन्धित कुराहरू यहाँ लेखेको छ। जस्तो सुरेगी फुन्ली फेचुल खलेन अवी भनेको छ। सुरेगी भनेको फोहोर मैला, फुन्ली फेचुल भनेको छुट्याएर फाल्ने, फाल्ने भनेको सम्बन्धित हैन, फोहोर मैला छुट्याएर फाल्ने कुरासँग सम्बन्धित, अवी भनेको शब्दार्थ भनेको है, शब्दार्थ। अनि छिबानिल भनेको घरभित्र कामसँग सम्बन्धित वर्ड मिनिङ भनेको छ। त्यो हामीले पाल्ले हादा, छङ्सो हादा, एउरी हादा हैन, यति हामी सबै लेखिसक्यौँ नि, हो त्यो मान्छे हामीले गरिसक्यौँ। अनि अर्को छ मुनुहा र छङ्बोमा चाहिँ यो मुनुहा र छङ्बो चाहिँ सुरेगी फुन्ली फेचुल भनेको छ। सुरेगी फोहोर मैला, फुन्ली फेचुल भनेको छुट्याएर फाल्ने हो। यसको पनि मैले तपाईँलाई पहिले नै यही तपाईँलाई यसको भिडियो बनाएर यसको मिनिङहरू र पनि र भिडियो पनि अपलोड गरिसकेको छु। त्यो पनि तपाईँले प्लेलिस्टमा गएर सर्च गर्न सक्नुहुन्छ। गर्न त हामी अहिले पनि हामी हेर्छौँ, हेर्न चाहिँ होइन, तर यो चाहिँ तपाईँले पहिलाको प्लेलिस्टमा गएर, यो च्यानलको प्लेलिस्टमा गएर पनि तपाईँले 11 च्याप्टरको छङ्बो भनेर टाइप सर्च गर्नुभयो भने त्यो क्लियर आउँछ, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ है। ल, अब हाक्सुक मुख्य भनेको छ नि, हाक्सुक मुख्य भनेको अध्ययनको उद्देश्य। सुरेगिनुन फरिनुन फबे, सुरेगी भनेको फोहोर मैला, फरिनुन फब भनेको फाल्ने तरिका, थेहे भनेको बारेमा, फोहोर मैला फाल्ने तरिकाको बारेमा, मुतको सोधेर थेदा भालसित्ता भनेको जवाफ दिन सकिन्छ। थेदा भादा भनेको के हो? जवाफ दिन सकिन्छ है। सुरेगी फरिनुन, सुरेगी भनेको फोहोर, फरिदा फाल्नु, फरिनुन भनेको फाल्ने, फब भनेको कानुन अथवा तरिका है, को थेहे भनेको बारेमा, फोहोर मैला फाल्ने तरिकाको बारेमा मुतको सोधेर जवाफ दिन सक्नुपर्छ च्याप्टर यो 11 पढेर। अनि छिबानिल थे मारहाल सित्ता, छिबानिल थे भनेको घरभित्रको कामको बारेमा है, मारहाल सित्ता भनेको कुराकानी गर्न सकिन्छ। ल, अब हामी तल जाउँ। यसैलाई मैले अहिले तपाईँलाई लिस्ट बनाइसकेको थिएँ माथि। सुरेगी फुल्ली फेचुल खल्लेन अवी भनेको छ। सुरेगी भनेको फोहोर मैला, फुल्ली फेचुल भनेको फाल्ने, छुट्याएर फाल्नेसँग सम्बन्धित, अवी भनेको वर्ड मिनिङ। अब इल्बान सुरेगी भनेको छ। इल्बान सुरेगी भनेको साधारण फोहोर, साधारण फोहोर है। उम्सिकमुल सुरेगी भनेको खाद्य पदार्थको फोहोर, खाद्य पदार्थको फोहोर। अनि छेवारेङ फुम भनेको पुनः प्रयोग गर्ने, रिसाइकल, पुनः प्रयोग गर्ने, र हनोत भनेको चाहिँ पुराना कपडा, पुरानो कपडा भन्नुहोस्। अनि यसलाई चाहिँ पुनः प्रयोग गर्ने, पुनः प्रयोग गर्ने सामान लेख्नुहोस् है त, पुनः प्रयोग गर्ने सामानहरू। अब तपाईलाई इल्बान सुरेगी साधारण फोहोर एउटा सानो यो प्लास्टिकको थैलीमा राखेर प्याक गरेको देखाएको छ। उम्सिक मूल भनेको उम्सिक भने खाना, मूल भने मूलगण, खानासँग सम्बन्धित फोहोरहरूलाई चाहिँ यसरी यहाँ देखाएको छ। अनि छेवारेङ फुम भनेको चाहिँ तपाईँको पुनः प्रयोग गर्ने के के छ भने युरी छ, युरी भनेको सिसा, छोङ्गी छ, छोङ्गी भनेको कागज, क्यान छ, क्यान भनेको can beer, can जुसहरू can, अनि प्लास्टिक भनेको प्लास्टिक जन्य सामानहरू भनेको छ है। अनि हनोत भनेको यो पुराना कपडाहरू यसरी देखाएको छ। अब यी फोहोरहरूलाई चाहिँ कसरी फाल्ने, कसरी हामीले व्यवस्थापन गर्ने, छुट्याएर कसरी फाल्ने भन्ने कुरा चाहिँ यहाँ तल एरो देखाएर बुझाएको छ, हेर्नुहोस् है त। जस्तो इल्बान सुरेगी हेर्नुहोस् त, यी सुरेगी फुङथोइ नत्था भनेको छ। सुरेगी फुङथोइ नत्था भनेको फोहोरको थैलोमा राख्नु, फोहोरको थैलोमा राख्नु। ओमसिकमुल सुरेगी फोङथोए फरिदा भनेको छ। ओमसिकमुल सुरेगी थोङे फरिदा, ओमसिकमुल सुरेगी थोङ भनेको खानाको फोहोर राख्ने भाँडोमा फरिदा भनेको फाल्नु। खाद्य पदार्थको फोहोर चाहिँ यो बट्टामा राख्नुपर्छ भनेर देखाएको। ओमसिकमुल सुरेगी थोङ, ओमसिकमुल खाद्य पदार्थको, सुरेगी फोहोर, थोङ भनेको थैलोमा, फरिदा भनेको फाल्नु। अनि यो छेवारेङ फुम छ नि, यो चाहिँ तारो फरिदा छुट्टा छुट्टै, यसमा प्लास्टिक, यसमा पेपर, यसमा अब कुनै क्यानहरू होला हैन, यसमा अरू अन्य फोहोर होला, यसमा चाहिँ यसरी छुट्टा छुट्टै फाल्नु भनेको छ। अर्को छ सुगहामे फरिदा भनेको छ। सुगहाम भनेको जम्मा गर्ने भाँडो, सुग भनेको कलेक्सन गर्ने, जम्मा गर्ने भाँडोमा फरिदा भनेको फाल्नु है। यो हनोतहरू चाहिँ कुनै सङ्कलन गर्ने बट्टा हुन्छन्, कुनै सङ्कलन गर्ने बट्टामा राख्नु भनेर भनेको है। अर्को छ उम्सिक मूल सुरेकी फोङथे नत्था। उम्सिक मूल चाहिँ तपाईँको घरबाट निक्लेको खानेकुरा चाहिँ डाइरेक्ट लगेर बट्टामा राख्न सक्नुहुन्छ। यदि घर वरिपरि बट्टा छैन भने चाहिँ आफ्नो घरमा प्लास्टिक किनेर लगेर प्लास्टिकमा पनि राख्न सक्नुहुन्छ। उम्सिकमुल सुरेगी थोङ्गे नत्था भनेको खाद्य पदार्थको फोहोर चाहिँ खाद्य पदार्थ राख्ने प्लास्टिकको थैलोमा नत्था भनेको राख्नु। अनि अर्को छ सुरेगिल फरिदा भनेको यो फालेको फोहोर मैला फालेको देखाएको छ, यो बुझिहाल्नुहुन्छ है। ल अब तल जाउँ त। यहाँ भनेको छ खाच्छी, खाच्छी भनेको सँगै, इल भनेको काम, सिचा खाँदा, सिचा खाँदा भनेको सुरु गर्नु, अनि खुरेस भनेको त्यसैले भनेर बुझाएको छ, मिनिङ लेखेको छ। यो मिनिङ हामीले पहिल्यै हेरिसकेका छौँ, यसलाई चाहिँ तल बुझाउन लागेको बुझाएको छ, एउटा सेन्टेन्समा लेखेको छ, त्यही भएर सुरुमै तपाईँलाई मिनिङ लेखिदिएको छु है। अब ख्वानगी नुन गतकिरी एङ्गेल हाँस्यो भनेको छ। ख्वानगी नुन गतकिरी भनेको सम्बन्धित कुरा चाहिँ एङ्गेल हाँस्यो हो, जोडा मिलाउनुहोस्। जस्तो यहाँ के छ हेर्नुहोस् त, सुरेगी छेवारेम फुम देखाएको छ, यो इलमान सुरेगीको चित्र हो, यो सामान्य फोहोरहरू। अनि यो तपाईँको खाद्य पदार्थको उम्सिकमुल सुरेगी भयो, यो चाहिँ तपाईँको हनोत भयो, हनोत भनेको पुराना कपडाहरू भयो है। अब यो जोडा मिलाउने भनेको छ। अब सुगहामे फर्यो भनेको फोहोर फाल्ने बट्टामा, फोहोर सङ्कलन गर्ने भाँडामा फाल्नुहोस्। तारो फर्यो भनेको माथि लेखिसकेका छौँ हामीले, छुट्टा छुट्टै फाल्नुहोस्। अनि सुरेगी फोङथे नआयो भनेको सुरेगी फोङथु भनेको फोहोर मैलाको थैलोमा राख्ने, र उम्सिकमुल सुरेगी थोङ्गे फर्यो भनेको छ। उम्सिकमुल सुरेगी थोङ्गे फर्यो भनेको खाद्य पदार्थको भाँडोमा राख्नु भनेको है। अब हेर्नुहोस् त, यो छेवारेम फुम भनेर पढ्यो भने हामीले यसलाई कसरी फाल्ने भनेको छ, यसलाई तारो फाल्ने भनेको छ, छुट्टा छुट्टै फाल्ने भनेको छ, यसलाई एक नम्बर। अब तपाईँले चित्रलाई यो जोडा मिलाउनु मात्रै ठुलो कुरो होइन, तपाईँले तारो फर्यो भन्ने शब्द चाहिँ आज पनि जान्नु पर्यो, आजको एक महिनापछि पनि जान्नु पर्यो, एक्जामको दिन पनि जान्नु पर्यो। तारो भनेको छुट्टै, फर्यो फाल्नुपर्छ। तारो फर्यो भनेको यसरी तपाईँले जोडा मिलाउनु, यो किताबको जानेर किताबमा यसरी यसरी जोडा मिलाउनु मात्रै ठुलो कुरो होइन नि, यो तारो फरिदा भने के हो भनेर मिनिङ चाहिँ अरू सेन्टेन्समा आएको बेलामा पनि तपाईँले बुझ्नु सक्नुपर्छ, जान्ने भने त्यो हो है। अब यो सामान्य फोहोर छ, यो चाहिँ कहाँ राख्नु पर्यो भने सुरेगी फुङथे नत्थाई यहाँ राख्नु पर्यो है। यसलाई चाहिँ दुई भन्नु, सुरेगी फुङथु भनेको सुरेगी भनेको फोहोर मैला, फुङथु भने थैलो, नत्था भनेर राख्नु, सुरेगी थैलोमा राख्नु भन्नु। अब यहाँ चाहिँ हेर्नुहोस् त, यो खाद्य पदार्थको फोहोर हो नि, यहाँ चाहिँ उम्सिकमुल सुरेगी थोङ्गे फर्यो, उम्सिकमुल सुरेगी थोङ भनेको खाद्य पदार्थको थैलोमा अथवा बट्टामा राख्ने भनेर यो जोडा मिल्नु पर्यो। अनि हनोत चाहिँ तपाईँको यहाँ चाहिँ सुगहामे फर्यो, सुगहाममा राख्ने। अब तपाईँले बुकमा लेख्दाखेरि यो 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 यसरी लाइन त दिनुहुन्छ, त्यो त मिल्यो, तर त्यो ठुलो कुरो होइन। ठुलो कुरो के हो भन्नुला भने सुगहामे फर्यो, सुगहाम भने के हो भन्ने कुरा तपाईँ आजको एक महिनापछि फ्याट्ट कसै साथीले सोध्यो भने पनि भन्न सक्नु पर्यो। र कुनै क्वेसनहरू गर्नुहुन्छ नि तपाईँहरूले होइन, हो त्यो क्वेसनमा पनि क्वेसनको सेन्टेन्स अनुसार सुगहामे फर्यो भन्ने शब्द कुनै ठाउँमा आयो भने त्यो बेलामा के रहेछ सुगह्यो भने सुगहाम भने के रहेछ भनेर त्यो बेलामा अल्मलिनी गरेर अहिले हेर्नुभयो भने चाहिँ बुझिँदैन, त्यो बेलामा गाह्रो हुन्छ। तर अनि किताब पल्टाएर हेर्नुहुन्छ नि, यो किताबमा त ए यो यहाँ पो रहेछ है, कस्तो बिर्सेछु मैले भनेर भन्नुपर्ने अवस्था आउँछ। हो त्यस्तो अवस्था नआओस् भनेर सुरुदेखि नै राम्रोसँग तपाईँले मिनिङ घोक्नुपर्छ भनेर मैले तपाईँलाई फोर्स गर्नु कारण त्यही हो है त। ल अब हेरौँ यहाँ ग्रामर। यो ग्रामर हामीले स्पष्ट ग्रामर क्लासमा गरिसकेका छौँ है। यो ग्रामर अहिले हामीले यहाँ गर्नु पर्दैन, यो हामीले गरिसकेका छौँ। यसको भिडियो चाहिँ तपाईँले ग्रामरको भिडियोमा हेर्न सक्नुहुन्छ है त। यो पनि गरेका छौँ, यो पनि गरेका छौँ। अब हामी जान्छौँ थेवामा जान्छौँ, थेवा जान्छौँ है। मैले तपाईँलाई कसरी पढाइराखेको छु भन्नुला भने प्रत्येक च्याप्टरको ग्रामरलाई फोकस गरेको छु मैले। ग्रामर तपाईँले जसरी जान्नुपर्छ। ग्रामर गरिसकेपछि ग्रामरमा विभिन्न कुराहरू मैले आफू तयार गरेको ग्रामरको एक्जाम्पलहरू तपाईँलाई बुझाउँछु। अनि त्यसपछि तपाईँलाई यही बुकको यही ग्रामर छ नि, यही नै तपाईँलाई सिकाइसकेका हुन्छु, त्यो अघिल्लो दिनै सिकाएको हुन्छु, राम्रोसँग तपाईँले सिकिसकेका हुनुहुन्छ र त्यसको भिडियो पनि प्लेलिस्टमा हुन्छ, अथवा यही भिडियो हेरिसकेपछि यहाँ लास्टमा पनि भिडियो आउँछ, त्यसमा हेर्नुहोला। अनि बाँकी कुरा ग्रामरभन्दा बेगर कुरा चाहिँ म यो अहिले क्लासमा गरिरहेको छु है त। अब आज हामी थेवा पनि हेरौँ।
थेवा चाहिँ के छ यसमा भने फुखाम र खाल्लोको छ। खाल्लो र फुकामको कन्भर्सेसनमा खाल्लोले भनेको छ फुकामसी सुरेगा मान्ने हो, सुरेगा मान्ने हो। मान्ने हो भने कहाँबाट आएको भन्ला भने मान्थाबाट आएको, मान्था भने धेरै, अनि यहाँ मान्थाको यो नेओ लगाएपछि धेरै रहेछ भनेर चाहिँ नेओले के जनाउँछ? भिएसटी अथवा एडजेक्टिभमा नेओ लगाएपछि रहेछ भन्ने जनाउँछ होइन, यस्तै रहेछ है। सुरेकी धेरै रहेछ नि भन्यो भने हो। अझै छिबेस छिङ्गुदुल हाँगो छनेगुल मगसयो, हिजो साथीहरूसँग छिबेस घरमा चाहिँ छिङ्गुदुल हाँगो होइन, अझै छिबेस छिङ्गुदुल हाँगो हिजो घरमा साथीहरूसँग छनेगुल मगसयो, मैले बेलुका खाना खाएँ। खुरेस सुरेगा मानायो, त्यसैले फोहोरहरू चाहिँ धेरै छ भनेर भन्यो। फुकामसी सुरेगी फोङथुगा अप्सयो, फुकामसी तपाईँसँग सुरेगी फोङथु छैन, फोहोरको थैलो छैन। सुरेगी नुन फोहोर चाहिँ सुरेगी फोङथुए फोहोर मैला राख्ने थैलोमा चाहिँ नयाँ देव, नत्था भनेको राख्नु है, अनि अया देव भनेको हुनुपर्छ, नयाँ देव भनेको राख्नुपर्छ। आ ने खेन्दो सुरेगी फोङथुए नयो क्यान, त्यो क्यान छ नि यहाँ क्यान देखाएको छ, यो क्यान पनि सुरेगी थोङमा राख्ने हो, सुरेगी फोङथुमा राख्ने हो, फोहोरको थैलोमा राख्ने हो भन्यो। खुगन त्यो चाहिँ तारो फरया देव छुट्टै फाल्नु पर्छ भनेर भनेको छ है। ल यसको हामी लिसनिङ क्लिप पनि सुन्छौँ, लिसनिङ अडियो सुन्छौँ अनि हामी तलको क्वेसन गर्छौँ है।
씨, 쓰레기가 많네요.
फुखामसी सुरैगा मान्ने हो, फोहोर धेरै रहेछ नि।
네. 어제 집에서 친구들하고 저녁을 먹었어요.
ने हो, फोहोर धेरै छ। अझै छिबेस हिजो घरमा चाहिँ छिङ्गुदुल हागो साथीहरूसँग छनेगुल मगसयो बेलुकाको खाना खायौँ हामीले।
그래서 쓰레기가 많아요.
खुरेस त्यसैले सुरैगा मानायो, त्यसैले फोहोरहरू चाहिँ धेरै छ।
씨, 쓰레기 봉투가 없어요?
फुखामसी फुखामजी सुरेगी फोङथुगा अप्सयो, फोहोर मैलाको थैलो छैन, सुरेगी फोङथुगा अप्सयो।
쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
सुरेगी नुन फोहोरहरू चाहिँ सुरेगी फोङथुए भनेको फोहोर मैलाको थैलोमा नअया देयो राख्नु पर्छ।
아, 네. 펜도 쓰레기 봉투에 넣어요?
ख्यान्दो ख्यान पनि तपाईको सुरेगी फोङथुए फोहोर मैलाको थैलोमा राख्ने हो भनेर सोध्यो।
그건 따로 버려야 돼요.
खुगन तारो फरायो, त्यो चाहिँ छुट्टै फाल्नुपर्छ भने क्यान चाहिँ छुट्टै फाल्नुपर्छ भन्यो है। अब यहाँ हेर्नुहोस् त, फुकामसी अझै महसुल, फुकामसीले हिजो के गर्यो? फुकामसीनुन अझै महसुल हेस्सयो, फुकामसीले अझै के गर्यो? छिङ्गुदुल हागो छनेगुल मगसयो, छिङ्गुदुल हागो छनेगुल मगसयो। फुकामसीनुन अझै महसुलको ठाउँमा के गर्नु पर्यो? छिङ्गुदुल हागो हैन, यसरी लेख्नु पर्यो, छिङ्गुदुल हागो छन्यगुल मगसयो भनेर लेख्नु है। उसले के गर्यो त? साथीहरूसँग बेलुका खाना खायो। ख्यान हुन अतक्के फरायो, ख्यान चाहिँ कसरी फाल्ने? तारो फराया दियो। ख्यान हुन अतक्केको ठाउँमा यहाँ लेख्नुहोस् यी तारो फरिदाको फर्या ए यो तारो भनेको छुट्टै छुट्टै फरया दियो भनेको फाल्नु पर्छ भनेर भने है त। ल यो बुझ्नु है। अब छेसिथेन फेमनुल वार्यङ हाय थेवा हे फोसेयो भनेछ। छेसिथेन भनेको त्यहाँ उल्लेख गरेको कुरा चाहिँ युज गरेर थेवा भनेको संवाद चाहिँ गरी हेर्नु, संवाद बनाइ हेर्नुहोस् भने चाहिँ। सुरेगी रुल फरिदा भनेछ, सुरेगी फरिदा भने फोहोर फाल्नु। अब यहाँ के लेखा छ हेर्नु त, इजे मो हेया देयो, इजे भनेको अहिले, मो हेया देयो के गर्नुपर्छ। अनि यो सुरेगीलाई यहाँ लेखा छ, सुरेगी भनेको सुरेगी भयो, फरिदालाई चाहिँ फ रिय या थेयो बनाएको छ। यो फरिदाको ग्रामर, यसको भर के भन्नुहोस् त, फरिदा हो। फरिदालाई चाहिँ आया अया थियो भनेको फरया देयो भनेर यसरी बनाएको छ। अब छङ्सो हातलाई यहाँ भन्नु पर्यो, के भन्नु पर्यो? सुरेगी रुल फरया देयोको ठाउँमा छङ्सो रुल हेया देयो, इजे मो हेया देयो अहिले के गर्नुपर्छ? अब छङ्सो हातलाई यहाँ लैजानुहोस् के गर्ने यसलाई? 청소를 हादालाई के हुन्छ? हादालाई के हुन्छ? हेया थेयो भनेर हुन्छ। 청소해야 돼요 भनेको सरसफाइ गर्नु पर्छ। ल, यति कुरा यसको भयो है त। यो अवै टूबाट चाहिँ हामी अर्को क्लास लिन्छौँ है। आज चाहिँ हामी यति गर्छौँ। यसलाई राम्रो तयारी गर्नु होला। एकैचोटि सबै धेरै तपाईँलाई तयारी गर्न पनि गाह्रो हुन्छ। थोरै थोरै तपाईँले राम्रोसँग नोट बनाउनु भयो भने रेगुलर रूपमा तपाईँले जानुभयो ग्रामर र बुकका पनि सबैलाई सिस्टमले तपाईँले सिस्टम थोरै थोरै रूपमा तयारी गर्नुभयो भने तपाईँले बुझ्न र हामीलाई बुझाउनु पनि सहज हुन्छ। यो 11 च्याप्टरको अवै टूबाटको क्लास चाहिँ हामी भोलि लिन्छौँ। आजसम्मको क्लास चाहिँ तपाईँले राम्रो तयारी गर्नुहोला। ग्रामरको भिडियो हेर्नुहोला, ग्रामर रेडी गर्नुहोस्, मिनिङ हेर्नुहोस्, अनि त्यसपछि आजको क्लासको राम्रो तयारी गर्नुहोस्, मिनिङहरू आफ्नो तरिकाले नोट बनाउनुहोस् हैन। अनि भोलि हामी अर्को क्लास लिन्छौँ। हस्, आज यति गरौँ। तपाईँहरूको दिन शुभ रहोस्, सबैले राम्रो गर्नुहोला, प्रगति गर्नुहोला। तपाईँहरू सबैलाई मेरो अग्रिम शुभकामना। हस्, बाई बाई।